जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय जागा रहो भन्ने विषयमा वचन लिएर आएको छु। पवित्र बाइबलमा प्रभु येशूले धेरैचोटि चेलाहरूलाई लगायत अन्य विश्वासीहरूलाई जागा रहो भनेर चाहिँ भन्नुभएको छ। र मत्तीको पुस्तक 25 अध्यायको 13 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले उहाँको दोस्रो आगमन सम्बन्धी जागा रहो भनिकन उहाँले भन्नुभएको छ। र अरू खण्डहरूमा उहाँले जागा रहो भन्ने विषयमा चाहिँ जुनै पनि परिस्थितिमा दुष्ट आत्माले हामीलाई परीक्षाहरू ल्याउन सक्दछ, समस्याहरू ल्याउन सक्दछ। त्यो समस्यालाई हामीले सामना गर्न सक्नको लागि हामी हरेक समय नै आत्मामा जागा रहनुपर्छ भनिकन प्रभुले भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न पर्यो। एकजना सुनमाया र अर्को गुणमाया भनेर चाहिँ दुईजना विश्वासीहरू हुनुहुँदो रहेछ। र गुणमायाले चाहिँ बाइबल पढ्ने मात्रै होइन, तर अध्ययन गर्ने, सारा मनले, सारा प्राणले, सारा शक्तिले बाइबलको हरेक शब्द शब्दहरूमा प्रभुले के भन्न खोज्नु भएको भनिकन उहाँले आत्मैबाट पढ्नु हुँदो रहेछ। र उहाँ सङ्गतिमा जानु हुँदाखेरि पनि जब स्तुति प्रशंसाहरू हुँदछ, जब उहाँले प्रार्थना गर्नुहुन्छ, सारा मनले, सारा प्राणले, सारा शक्तिले उहाँले त्यो गाएका भजनहरू, कोरसहरूलाई पनि एक एक शब्दमा उहाँ त्यो भजनमा कोरसमा भइकन आत्मामा भएर उहाँ गाउनु हुँदो रहेछ। अनि उहाँले जो प्रार्थना गर्नुहुँदाखेरि पनि सारा आफूले गरेको प्रार्थनाको हरेक शब्द शब्दलाई उहाँले आत्मैबाट गर्नुहुँदो रहेछ, यानि आत्मामा नै प्रार्थना गर्नुहुँदो रहेछ। तर उहाँको अर्को साथी जो सुनमाया हुनुहुन्थ्यो, उहाँ चाहिँ सबै कुराहरू उहाँले चाहिँ हल्का प्रकारले लिनुहुँदो रहेछ। उहाँले बाइबल अध्ययन गर्नुहुँदाखेरि पनि उहाँले मन शान्तिको लागि मात्र बाइबल पढ्दै हुनुहुन्छ, तर बाइबलको पदहरू जो उहाँको आँखाले हेरिराख्नु भएको छ, तर उहाँको मन चाहिँ कता उडेर जाँदो रहेछ। र उहाँले पछि गएर के पढ्नुभयो भन्दाखेरि उहाँ आफै पनि बुझ्नुहुन्न रहेछ, कारण उहाँको मनले चाहिँ कहाँ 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 कल्पनाहरू गर्नुहुँदो रहेछ, कता कता सोच्नुहुँदो रहेछ। तर मैले बाइबल पढ्नै पर्छ, मैले प्रार्थना गर्नै पर्छ, मैले भजन गाउनै पर्छ, म सङ्गतिमा जानै पर्छ भन्ने प्रकारले उहाँले चाहिँ एक प्रकारको विधिको रूपमा मात्र उहाँले बाइबल पढ्ने गर्नुहुँदो रहेछ। एउटा विधिको रूपमा मात्र प्रार्थना गर्नुहुँदो रहेछ। प्रार्थना गर्दै गर्दाखेरि मन कहाँ कहाँ उडेर जाँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो जिब्रोबाट विभिन्न शब्दहरू चाहिँ उहाँले भन्नुहुँदो रहेछ। त्यस्तै गरेर उहाँले स्तुति प्रशंसा गर्नुहुँदाखेरि, भजन गाउनु हुँदाखेरि पनि भजनको बोलले के के भनिरहेको छ त्यही लयमा मात्र उहाँ खेलिराख्नु भएको हुँदो रहेछ। तर भजनमा के शब्दहरूमा उहाँले प्रभुलाई पुकारा गरिराख्नु भएको छ, प्रभुलाई उचालिराख्नु भएको छ, त्यो कुरा चाहिँ उहाँलाई थाहा हुँदैन रहेछ। र सङ्गतिमा बस्नु हुँदाखेरि पनि जब पुलपिटबाट पास्टर बाबुले वचन बाँड्नुहुन्छ, यानि दिदीबहिनी सङ्गतिमा दिदीबहिनी अगुवाहरूले वचनहरू बाँड्नुहुन्छ, त्यो समयमा उहाँ ध्यानसँग सुन्नुभएको जस्तो गर्नुभए तापनि उहाँको मन चाहिँ उडेर कता कता गएको जस्तो हुँदो रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सुनमायाको अवस्थालाई चाहिँ दुष्ट आत्माले प्रभुदेखि टाढो बनाइरहेको अवस्था रहेछ। अरूहरूले देख्दाखेरि चाहिँ उहाँले बाइबलै पढिराख्नु भएको छ, अरूहरूले देख्दाखेरि त उहाँले प्रार्थना गरिराख्नु भएको छ, अरूहरूले देख्दाखेरि त उहाँ सङ्गतिमा एकदमै लगातार गइराख्नु भएको छ, अरूहरूले देख्दाखेरि चाहिँ उहाँले स्तुति प्रशंसाहरू पनि हात उचालेर गरिराख्नु भएको छ भन्ने भान अरूहरूलाई परिरहेको रहेछ। तर वास्तविक उहाँको जीवनमा चाहिँ जो खाएको खानाहरू मुखमा नपसेर सबै बाहिरतिर बच्चाले खाए जस्तो नै प्रकारले उहाँले आत्मिकी खुराकीहरू यो प्रकारले खाइराख्नु भएको अवस्था रहेछ र उहाँको आत्मिकी जीवन यो प्रकारले गइरहेको अवस्था रहेछ। र सुनमायालाई समय समयमा विभिन्न विभिन्न प्रकारको समस्याहरू उहाँले महसुस गर्नुहुँदो रहेछ।
उहाँको चित्त दुख्दो रहेछ, उहाँलाई धेरै अशान्तिले उहाँलाई छाउँदो रहेछ। उहाँको जो आत्मिकी जीवन छ कहिले धेरै माथि कहिले धेरै तल भएर एक प्रकारले त्यसरी गइरहेको हुँदो रहेछ। तर यहाँ गुणमायाले चाहिँ प्रभुको जो वचन उहाँले टप्प खानुभएको, प्रभुमा प्रार्थना पनि उहाँले एकदमै राम्रोसँगले उहाँले प्रभुमै भएर प्रार्थनाहरू चढाइराख्नु भएको, सङ्गतिमा पनि उहाँ प्रभुसँग नै भएर सङ्गति गरिराख्नु भएको, यानि स्तुति प्रशंसा गर्न हुँदाखेरि पनि उहाँ प्रभुमा नै हुन भएर त्यो स्तुति प्रशंसा गरिराख्नु भएको कारणले गर्दाखेरि उहाँ गुणमाया चाहिँ आत्मामा एकदमै बलियो वीर मानिस जस्तो, एउटा बुद्धिमानी कन्या भने जस्तो नै त्यो प्रकारको अवस्थामा, यानि चट्टानमाथि बनाएको घर जस्तो नै उहाँ चाहिँ एकदमै शक्तिशाली विश्वासी भएर उहाँ अगाडि बढ्नुभएछ। तर सुनमायाको अवस्थामा चाहिँ दुष्ट आत्माले सुनमायालाई छक्याएर ढाँटेर म सङ्गति गइरहेको छु, मैले बाइबल पढिरहेको छु, मैले प्रार्थना गरिरहेको छु, मैले भजन गाइरहेको छु, मैले दशंश दिइरहेको छु, मैले भेटीहरू दिइरहेको छु, म निश्चय नै असल एक विश्वासी हुनपर्छ भन्ने उहाँले आफूले आफूलाई नै त्यो प्रकारले हेर्ने अवस्थामा पुर्याएर, तर वास्तविक भित्र चाहिँ आत्मिकी खुराकीहरू पस्न नदिएर, यानि आत्मामा एकदमै सुक्खा बनाएर र मरुभूमिको अवस्था जस्तो बनाएर चाहिँ सुनमायालाई दुष्ट आत्माले लगिरहेको अवस्थाहरू छ भने यता गुणमाया चाहिँ एक बुद्धिमानी कन्या जो प्रभु येशूले मत्तीको पुस्तक 25 अध्यायमा 10 कन्याको दृष्टान्त भन्नुभयो। 5 कन्याहरूले बत्ती लिएर दुलहालाई भेट्न जानुभयो र 5 अर्को कन्याहरूले पनि बत्ती लिएर नै दुलहालाई भेट्न जानुभयो। र प्रभु येशूले यही प्रसङ्गमा त्यहाँ दृष्टान्त भनिराख्नु भएको थियो। बाहिरी हेर्नेहरूले यी दसैँ कन्यालाई दुरुस्तै उनीहरू सङ्गति गर्न गएको, दसैँ कन्याहरू चाहिँ दुलहालाई पर्खेर बसेको कन्याको रूपमा बाहिरी हेर्ने दर्शकहरूले यो प्रकारले देख्दथे। तर प्रभु येशूले यो दृष्टान्त भन्दै गर्दाखेरि उहाँले यो भन्नुभयो, 5 चाहिँ बुद्धिमानी कन्याहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जगेरा तेल पनि साथै लिएर जानुभएको थियो। तर 5 चाहिँ मूर्ख कन्याहरू हुनुहुन्थ्यो जसले चाहिँ वास्तै गर्नु भएन, यो बत्ती भए पुगिहाल्यो नि, हामीले दुलालाई भेटिहाल्छौँ नि भन्ने जस्तो एउटा हल्का आत्मिकी जीवनमा उहाँहरू 5 कन्याहरू जिराख्नु भएको थियो। र दसैँ कन्या गइकन दुलालाई पर्खेर बस्नुभयो। दुला आउनको लागि केही बेर लाग्यो, यानि अलिकति ढिलो गर्नुभयो। त्यो अवस्थामा यी दसैँ कन्याहरू सुते र दसैँ कन्याहरू सुतेर अकस्मात मध्यरातमा त दुला आउनुभयो भन्ने चाहिँ त्यहाँ आवाज आयो। त्यस अवस्थामा यहाँ जगेरा जो तेल लिएर जानुभएको 5 बुद्धिमानी कन्याहरू थिए, उहाँहरूले त दमादम आफ्नो बत्तीमा तेलहरू हाल्नुभयो। तर जगेरा त्यो तेल लिएर नजाने जो मूर्ख 5 कन्याहरू थिए, यी मूर्ख 5 कन्याहरूको बत्तीमा चाहिँ तेल सिद्धिसकेको अवस्थाहरू थियो। र त्यस अवस्थामा अब दुलालाई भेट्नको लागि त्यो अँध्यारोमा उहाँहरू जान नसक्ने हुनुभयो। र त्यस अवस्थामा 5 बुद्धिमानी कन्यासँग 5 मूर्ख कन्याहरूले भन्न सुरु गरे, हामीलाई पनि तपाईँको तेल दिनुहोस् न भनेर चाहिँ भन्न सुरु गर्नु हुँदाखेरि 5 बुद्धिमानी कन्याले भन्नुभयो, हामीसँग भएको तेल हामी तपाईँलाई पैँचो दिन सक्दैनौँ, हामीसँग भएको तेल चाहिँ हामीलाई मात्र पुग्नेवाला छ, बरु तपाईँ जानुहोस् र पसलबाट किन्नुहोस् भनेर चाहिँ उहाँहरूलाई त्यो सल्लाह दिनुभएपछि उहाँहरू जानुहुन्छ र पसलमा किनेर तेल लिएर फेरि बत्तीमा हालेर दुलालाई भेट्न आउनु हुँदाखेरि त दुलालाई भेट्ने जुन ठाउँ थियो त्यो जग्गाको त्यो कोठाको ढोका त बन्द भइसकेको हुँदछ। र प्रभु येशूले त्यहाँ भन्नुभयो र उहाँहरूले ढोका ढकढकाउनु भयो, हामीलाई ढोका खोलिदिनुहोस् भनिकन चाहिँ यी 5 मूर्ख कन्याहरूले दुलालाई यसरी ढोका ढकढकाएर बोलाउनु हुँदाखेरि दुलाले भन्नुभयो कि म त तिमीहरूलाई कहिल्यै पनि चिन्दिनँ, त्यसले गर्दाखेरि अब तिमीहरू भित्र आउन सक्ने छैनौ भनिकन दुलाले भन्नुभयो भनिकन प्रभु येशूले त्यो दृष्टान्तमा 5 मूर्ख कन्याहरूको विषयमा चाहिँ यही कुराहरू गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो सुनमायाले जिन्दगीलाई, आत्मिकी जीवनलाई एकदमै हल्का प्रकारले विधि विधान्तको जिन्दगी जस्तो, चित्त बुझाइको जिन्दगी जस्तो मात्र प्रकारले लिएर जानुभयो, जसले गर्दाखेरि उहाँ प्रभुले उहाँहरूलाई चिन्दिन भनेर चाहिँ भन्नुभएको जस्तो नै यहाँ सुनमायाको आत्मिकी अवस्था यो प्रकारको छ। सुनमायाले आफूले आफूलाई नै धोका दिइराख्नु भएको अवस्था छ भने यहाँ गुणमाया चाहिँ एक बुद्धिमानी कन्या जस्तो नै आफ्नो दुलहालाई पर्खेर बुद्धिसहित नै पर्खेर बसेको कन्या जस्तो नै उहाँले चाहिँ यो उदाहरण प्रस्तुत गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले जागा रहो भनेर चाहिँ भन्नुभएको चाहिँ गुणमाया जस्तो नै हो। यानि उहाँले मत्तीको पुस्तक 25 अध्यायमा 5 बुद्धिमानी कन्याहरू जो जागा रहे, जगेरा उहाँहरूले चाहिँ कुपीको लागि यानि बत्तीको लागि तेल जगेरा राख्ने बुद्धिमानी कन्या जस्तो नै हामी धरतीमा हुँदाखेरि जिउन पर्छ भनिकन प्रभुले त्यस खण्डमा हामीलाई शिक्षा दिनुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र धरतीमा ख्रीष्ट येशूलाई विश्वास गर्ने सबै विश्वासीहरूको जीवनमा यो शिक्षाहरू लागू हुँदछ। र दुष्टात्माले त्यो 5 मूर्ख कन्याहरूलाई छक्याए जस्तै यहाँ सुनमायालाई छक्याए जस्तो नै विश्वासीहरूलाई छक्याउन सक्दछ। र चित्त बुझाइमा मैले बिहान पनि केही पदहरू बाइबल पढेको छु, मैले प्रार्थना गरेको छु, यानि म सङ्गतिमा गएको छु, यानि मैले स्तुति प्रशंसा गरेको छु, यानि मैले दशंश तिरेको छु, भेटी दिएको छु, म लगातार सङ्गतिमा गइराख्ने म विश्वासी हुँ भनेर चाहिँ एक व्यक्तिले त्यो प्रकारले आफूले आफूलाई लिनुभएको हुन सक्दछ। तर यदि त्यो व्यक्ति जो ती 5 मूर्ख कन्याहरू जस्तो यानि सुनमाया जस्तो नै विधि मात्र पुरा गर्ने, हल्का जिन्दगी लिएर जाने, यहाँ प्रभुको उपस्थितिमा बस्नु भएर मन चाहिँ कता कता उडाउने, बाइबल पढिराख्नु भएको छ तर बाइबलतिर मन लगाउनु भएको छैन, तर प्रभुले सिकाउनु भएको कुरा त पुरा मनले, पुरा प्राणले र पुरा शक्तिले बाइबल अध्ययन गर्ने कुराहरू पनि एकत्रित भएर गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। हामी प्रार्थनामा बस्दाखेरि पनि यही प्रकारले प्रार्थना गर्नुपर्छ भनिकन उहाँले सिकाउनु भएको छ। र हामी सङ्गतिमा बस्दाखेरि पनि हामी सङ्गतिमा शरीर हुने तर हाम्रो मन चाहिँ बाहिर निक्लेर जाने प्रकारले हामीले गर्न हुँदैन। यस अवस्थामा दुष्ट आत्माले हामीलाई छक्याउन सक्छ भनिकन प्रभुले हामीलाई उहाँको शिक्षामा एकदमै स्पष्ट गर्नुभएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही प्रसङ्गलाई लिएर प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 24 पददेखि 27 पदमा दुईटा जगहरूको विषयमा उहाँले कुरा गर्नुभयो। एउटा चाहिँ बालुवाबाट बनिएको घरको जग, अर्को चाहिँ चट्टानबाट बनिएको घरको जग भनिकन उहाँले भन्नुभयो। र बालुवाबाट बनिएको घरको जग चाहिँ यो चाहिँ कमजोर जग हो, त्यहाँ बाढी आयो, पानी पर्यो र हुरी चल्यो भने यो घर लड्न सक्छ भनिकन प्रभुले स्पष्ट गर्नुभयो भने अर्को जग जसलाई चाहिँ उहाँले चट्टानको जग भन्नुभयो, यो जगमा बसालिएको घर चाहिँ चाहे पानी परोस्, चाहे त्यहाँ बाढी आओस्, चाहे त्यहाँ आँधी आओस्, यो घर चाहिँ लड्नेवाला छैन भनिकन प्रभुले स्पष्ट गर्नुभयो। त्यहाँ गुणमायाको जो विश्वासको जग यानि विश्वासको घर चाहिँ चट्टानमाथि बसाइएको विश्वासको घर भएको हामी देख्दछौँ। त्यो 5 बुद्धिमानी कन्याहरूको जो विश्वासको घर चाहिँ यहाँ चट्टानमा बसालिएको विश्वासको घरको रूपमा प्रभुले स्पष्ट गर्नुभयो। तर यहाँ बालुवामाथि बसालिएको जो घरको जग छ यो चाहिँ सुनमायाको जग जस्तो, यानि 5 मूर्ख कन्याहरूको विश्वासको घरको जगलाई भन्ने कुराहरू यहाँ बुझाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले हामीलाई यो स्पष्ट गर्नुभएको छ, हाम्रो विश्वासको जग चाहिँ चट्टानमाथि हुन पर्दछ। पवित्र बाइबलले घरलाई चाहिँ विश्वाससँग दाँजेको छ र जब घरको कुराहरू गरिन्छ यो चाहिँ विश्वास भनेर बुझाइएको छ। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आत्मिक जीवन तपाईँले कस प्रकारले लिएर गइराख्नु भएको छ? के आज बिहानी जुन बाइबलका पदहरू अध्यायहरू तपाईँले पढ्नुभयो, त्यो बाइबलका पद र अध्यायहरू जो परमेश्वरको वचन आत्मिकी खुराकी हो, त्यो तपाईँको आत्माको शरीरभित्र पस्न पायो कि पाएन? र आज बिहानी जो प्रार्थना तपाईँले गर्नुभयो त्यो प्रार्थना साँच्चै नै स्वर्गमा पुग्ने प्रकारले तपाईँले गर्नुभयो कि गर्नु भएन? यदि तपाईँले चित्त बुझाइको लागि मात्र विधि प्रकारले मात्र बाइबल पढिराख्नु भएको छ तर बाइबलको अध्ययन चाहिँ तपाईँले गर्नुभएको छैन र प्रभुले त्यो पदहरूमा त्यो शब्दहरूमा के भन्न चाहनु भएको छ, त्यो गहिराइमा त्यो पुरा मनले, पुरा प्राणले तपाईँ ती शब्दहरूमा खेल्न भएन भने तपाईँको आत्मिकी शरीरभित्र त्यो खुराकी पस्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो सानो बालकले खाना खाए जस्तो नै खाना त मुखसम्म लगाउँदछ तर गालाईतिर मात्रै हाल्दछ, खाना त मुखसम्म लगाउँदछ छातीतिर हाल्दछ, खाना त मुखतिर लिएर जाँदछ टाउकोतिर हाल्दछ। त्यसो गर्दाखेरि त्यो बालकले जो खाना उठाएर शरीरतिर फ्याँकिरहेको छ त्यो खानाले त्यो बालकलाई तागत दिन सक्दैन। त्यो बालकले त्यो गरेको कुराहरूबाट चाहिँ त्यो बालकले पोषण पाउन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो बालकलाई त्यो खानैभित्र डुबाएर राखिएको खण्डमा पनि त्यो बालकले मुख उगारेन र त्यो बालकभित्र त्यो खाना पसेन भने खानैभित्र चोबिएर पनि एउटा बालक कुपोषणमा मर्न सक्दछ भनिकन यस खण्डले हामीलाई स्पष्ट बताएको हो। र पाँच निर्बुद्धि कन्याहरूले त्यही कुराहरू गर्नुभएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कति सेवा सम्मेलनहरूमा हामीले त्यो प्रकारको सभाहरू गरेर गइरहेको अवस्थामा कति प्रभुका छोराछोरीहरू आउनुहुन्छ, उहाँहरू टप्पसँगले वचन सुन्नुहुन्छ, प्रभुको त्यो खुराकीहरू उहाँहरूले खानुहुन्छ र टप्प हुनुहुन्छ। तर कतिजना चाहिँ रमाइलो गर्नको लागि मात्रै आउनुहुन्छ। यहाँ सङ्गति चलिरहेको छ, उहाँहरू त बाहिर गफ गरेर बसिराख्नु भएको देखिन्दछ। यहाँ सङ्गतिमा स्तुति प्रशंसा भइराख्दछ, उहाँहरू त अलिक परतिर कता गएर विभिन्न प्रकारको कुराहरू गरेर बसिरहेको देखिन्दछ। र उहाँहरू त्यहाँ सेवा सम्मेलनमा आउनुभयो भनिकन घर परिवारका सदस्यहरूले त यो सम्झिनु भएको हुँदछ, तर उहाँहरू सेवा सम्मेलनमा आउनु भए तापनि उहाँहरू सेवा सम्मेलनभित्र हुनुहुन्न र उहाँहरू जस्तो आउनुभयो परिवर्तन नभइकन त्यस्तै नै दुष्ट आत्माले फर्काएर लिएर जाँदछ। यो प्रकारको आत्मिकी जीवन लिएर जाने विश्वासीहरूलाई चाहिँ दुष्ट आत्माले समय समयमा बाढी चलाइदिँदछ, पानी पारिदिँदछ र त्यहाँ आँधी चलाइदिँदछ र यो अवस्थामा उहाँहरू परीक्षामा लड्नुहुन्छ र यो अवस्थामा उहाँहरूको एक ठुलो आत्मिकी बिजोग हुन जाँदछ। तर प्रभु येशूले यी खण्डहरूमा हामीलाई स्पष्ट यो भन्नुभएको छ कि हामी जागा हुन पर्दछ। हामीले जब वचन सुन्दछौँ पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले हामीले वचन सुन्न पर्दछ। जब हामी भजन गाउँदछौँ पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले हामीले भजन गाउन पर्दछ। जब हामी सङ्गतिमा बस्दछौँ हामी सङ्गतिमै हुन पर्दछ। हाम्रो शरीर मात्र सङ्गतिमा भएर तर हाम्रो मन यानि मस्तिष्क चाहिँ त्यो ठाउँबाट बाहिर हामीले निकाल्न हुँदैन। र दुष्टात्माले निकाल्नको लागि त्यस्तै प्रकारको डिस्ट्र्याक्सनहरू केही ल्याइरहेको छ भने पनि आफूले आफूलाई नै नियन्त्रण गरेर हामी त्यो पाँच बुद्धिमानी कन्याहरू जस्तो जगेडा तेल बोक्ने व्यक्ति हुनपर्छ। हामी जागा रहन सिक्नपर्छ भनिकन प्रभुले यस खण्डमा स्पष्ट गर्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।